कोहलपुरदेखि सुर्खेतसम्म निर्माण गरिएको 132 केभी विद्युत प्रसारण लाइनको परीक्षण सफल भएसँगै आज औपचारिक उद्घाटन गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सुर्खेतको वीरेन्द्रनगर 11 सुब्बाकुनामा रहेको 132 केभी प्रसारण लाइन सब स्टेशनको आज आइतबार औपचारिक उद्घाटन गर्नुभएको हो। 132 केभी प्रसारण लाइन सब स्टेशनको उद्घाटन गर्दै निर्देशक शाक्यले कर्णालीमा औद्योगिक क्षेत्रमा भन्दा पनि घरेलु उपभोक्ताले नै विद्युत प्रयोग बढी गर्ने गरेको भन्दै अबका दिनमा घरेलु उपभोक्ता मात्र नभई उद्योग, अस्पताल, शैक्षिक संस्था तथा सम्भावित औद्योगिक क्षेत्रका लागि पनि यो प्रसारण लाइन महत्त्वपूर्ण आधार बनेको बताउनुभयो।
कर्णालीका सबैभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामा उद्योगी जम्मा एकजना या दुईजना मात्रै, बाँकी चाहिँ सामुदायिक विद्युत उपभोक्ताहरू, खानेपानीका विद्युत उपभोक्ताहरू, यस्तो खालको। त्यसले के देखायो त भन्दाखेरि कर्णालीमा उद्योग व्यवसायको अवस्था के रहेछ भनेर। अब यसले चाहिँ यो कर्णाली क्षेत्रको उद्योग अर्थतन्त्रको एउटा सानो ढोका खोल्यो भन्ने हामी विश्वास गर्न सक्छौँ।
आयोजनाको सुरुवाती चरणमा 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि जग्गा भोगाधिकार, स्थानीय अवरोध, वन क्षेत्रको अनुमति बिना रुख कटान तथा कोभिड-19 का कारण आयोजना 4 वर्षपछि धकेलिएको हो। पछिल्लो समय अवरोध हटेसँगै कामले तीव्रता पाएको थियो। अहिले कोहलपुर–सुर्खेत खण्ड पूर्ण रूपमा सम्पन्न भई परीक्षण समेत सफल भएको प्राधिकरणले जनाएको छ। आयोजनाका इलेक्ट्रिकल इन्जिनियर रितेश जैसवालले अब दोस्रो चरणमा सुर्खेत दैलेख खण्ड अन्तर्गत विस्तारको कामलाई प्राथमिकतामा राखिएको बताउनुभयो।
कोहलपुर सबस्टेसनबाट सुर्खेतसम्म 132 केभी र सुर्खेतदेखि दैलेखसम्म पनि 132 केभी डबल सर्किट लिएर जाने हाम्रो यो आयोजनाको अब्जेक्टिभ हो। र अहिले यो फर्स्ट फेजमा हामीले कोहलपुरदेखि सुर्खेतसम्मको 52 kilometers double circuit line हामीले सञ्चालनमा ल्याएका छौँ र यस पश्चात सुर्खेतदेखि दैलेखको 32 किलोमिटर डबल सर्किट प्रसारण लाइन चाहिँ हामीले विगत अबको एक वर्षमा हामीले गर्ने त्यसको लक्ष्य छ।
कोहलपुर सब स्टेशनदेखि सुर्खेतको सुब्बाकुना सब स्टेशनसम्म 52 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइनमा 162वटा टावर निर्माण गरिएको छ। त्यस्तै 32 किलोमिटर लामो सुर्खेत दैलेख खण्डमा पनि टावर निर्माण तथा अन्य पूर्व तयारीका काम अघि बढिरहेको इन्जिनियर जैसवालले जानकारी दिनुभयो। झण्डै 6 वर्ष अघि सुरु भएको आयोजनाले पूर्णता पाएसँगै कर्णालीले भोग्दै आएको निरन्तर विद्युत समस्याको समाधान हुने आशा गरिएको स्थानीय भीमबहादुर शाहीले बताउनुभयो।
एकदमै भोल्टेज नपुग्ने, जुनसुकै कुनै पनि कल कारखानाहरू चलाउँदाखेरि विभिन्न खाले मसिनहरू उपकरणहरू जल्ने, एउटा सामान्य हाम्रो घरको एउटा हामीले पर्सनल घरमा पनि प्रयोग गर्ने एउटा कुवामा हाल्ने मेसिन, त्यो मोटर पनि भोल्टेज नपुगेर जल्थ्यो। त्यो भएर अब यो 132 केभी जो प्रसारण लाइन यो कर्णाली प्रदेशमा भित्रिएको छ, यसको लागि यो भित्राउने सम्पूर्ण कर्णाली प्रदेशका आठैवटा मन्त्रालय र विशेष गरी ऊर्जा तथा जलस्रोत विकास मन्त्रालयलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अब आगामी आउने दिनमा उक्त मन्त्रालयले यो यहाँभन्दा पहिलाको यो ऊर्जाप्रतिको जो भोल्टेजप्रतिको हुने समस्यालाई अब उक्त समस्यालाई निर्मूल गरेर यी समस्याहरू समाधान गर्नेतिर एकदमै ठुलो हात र कर्णालीवासीलाई सहयोग गर्नेछ भन्ने पूर्ण अपेक्षामा छौँ।
माघ 16 गतेदेखि सुरु गरिएको परीक्षण सम्पन्न भएपछि आइतबार औपचारिक रूपमा लाइन चार्ज गरिएको र सोमबारदेखि विद्युत प्रसारण गरिने जनाइएको छ। 132 केभी प्रसारण लाइनलाई सुब्बाकुना सब स्टेशनबाट पूर्वी सुर्खेतको रामघाट, दैलेखको चुप्रा तथा वीरेन्द्रनगरको बुदबुदी वितरण केन्द्र मार्फत प्रसारण गरिने भएको हो। परीक्षणका क्रममा लाइन, टावर, इन्सुलेटर तथा सब स्टेशन प्रणाली सबै प्राविधिक रूपमा सुरक्षित र सञ्चालन योग्य देखिएको प्राधिकरणले जनाएको छ। यो प्रसारण लाइन सञ्चालनमा आएपछि सुर्खेत सहित कर्णाली प्रदेशका अधिकांश जिल्लाहरूमा विद्युत आपूर्ति गुणस्तरीय र भरपर्दो हुने विश्वास लिइएको छ।